बागलुङ बेनी सडक अन्तर्गत म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 1 हुलाकी डाँडा क्षेत्रमा अहिले सडक कालोपत्रेको तयारी धमाधम भइरहेको छ र यो आयोजना तत्कालीन सडक डिभिजन कार्यालयले सुरुवात गरेको हो। यो सडक आयोजना बिएन कन्स्ट्रक्सनले ठेक्कामा लिएको छ र 11 मिटर फराकिलो सडक कालोपत्रे हुँदैछ। तत्कालीन सडक डिभिजन कार्यालय बागलुङले ठेक्कामा लगाएको आयोजना सङ्घीयता कार्यान्वयनसँगै प्रदेश सरकारलाई हस्तान्तरण भएको थियो। पूर्वाधार विकास कार्यालयले चाहिँ अहिले यो आयोजना कार्यान्वयन गरिरहेको छ र अब छिट्टै नै बागलुङ बेनी सडकको कालोपत्रे हुँदैछ। अब यो चाहिँ खबरासम्म कालोपत्रे हुन लागेको हो। त्यहाँदेखि बेनीसम्म करिब 1.5 किलोमिटर बाटो पुनः डिपिआर बनाएर ठेक्का मार्फत कालोपत्रे गर्ने पूर्वाधार विकास कार्यालयको योजना छ। अहिले यसपालि यो पछिल्लो पटक रत्नेचौरदेखि तलको फाँटदेखि कालोपत्रे हुन लागेको हो। करिब 4 किलोमिटर जति छ यो। त्यसअघि चाहिँ बागलुङदेखि रत्नेचौरसम्मको सडक कालोपत्रे यसअघि नै भइसकेको छ र यो सडक कालोपत्रे भएपछि आवत जावत धेरै सहज हुने, ढुवानी भाडा घट्ने, त्यसै गरेर हुनेछ भने यो सडक मालदुङ्गा बेनी सडक एज सडकको वैकल्पिक पनि हो। मालदुङ्गा बेनी सडक कुनै कारणले बन्द हुँदाखेरि बागलुङ भएर बेनी आउनका लागि र मुस्ताङ जानका लागि यो सडक प्रयोग गर्न सकिन्छ।